नमस्ते, फेरि पनि स्वागत छ है मेरो भिडियोमा। र आजको भिडियो किन फरक छ भन्दै गर्दा आज म तपाईहरुलाई अलिकति केही फरक तथ्यको बारेमा भन्न गइरहेको छु। आज हामी कुरा गर्दैछौँ भगवान शिवजीको रोचक र अलिकति फरक तथ्य, जुन तपाईहरुले सायद सुन्नुभएको थिएन होला अथवा थियो होला, थिए पनि सुन्दै गर्दा केही पनि फरक पर्दैन। जुन धेरै किताबहरूमा पनि विस्तृतमा जानकारी दिइएको छैन होला सायद, अथवा छ होला पनि। केही तथ्यले तपाईको सोच नै पनि बदल्न सक्ने होला सायद। सुरुवातमा नम्बर 1, भगवान शिवजी भन्ने बित्तिकै हामीहरूको दिमागमा आउने भनेको चाहिँ शिवजीको जुन अपियरेन्सको आँखा हो नि त, थर्ड आई हो नि त। थर्ड आईले चाहिँ के सङ्केत गर्छ हामी सबैले देखेकै हो, तर थर्ड आईले चाहिँ के डेनोट गर्न खोजिरहेको छ भन्ने कुरा म भन्न गइरहेको छु। धेरैले चाहिँ तेस्रो आँखा क्रोधको मात्र प्रतीक हो ठान्छन्, तर हिन्दू धर्ममा यसलाई चाहिँ हायर कन्सियसनेस अथवा उच्च चेतनाको रूपमा चिनिन्छ है। त्यसै कारण सत्य देख्ने शक्ति पनि हो भनेर भनिन्छ। यो शिवजीलाई हामीले जस्तै तपाईले अहिले शिवजीलाई चाहिँ स्मरण गरिरहँदा सम्झिन पर्यो भने जस्तै थर्ड आई सम्झिनु भयो। हाम्रो दोस्रो रोचक तथ्य चाहिँ शिवजी शरीरमा किन खरानी घस्नुहुन्छ, यो निकै गहिरो कुरा छ। खरानीले चाहिँ एउटा सन्देश दिन्छ कि तपाईँ हामीलाई थाहै छ नि, जे कुरा पनि जे जति शक्तिशाली भए पनि अन्तिममा त खरानी नै हुनु छ हैन। शक्तिशाली जति भए पनि खरानी नै हुने होला। यसले अहंकारलाई समाप्त गर्दछ। शिवजीलाई चाहिँ संसारको सबैभन्दा डिट्याच भगवान भनेर पनि भनिन्छ क्या। अब फेरि पनि तपाईँले सो शिवजीलाई स्मरण गर्दै गर्दाखेरि थर्ड आई भयो अनि खरानीको कुरा गऱ्यौँ, त्यो आफ्नो घाँटीमा किन सर्प राख्नुहुन्छ भन्ने प्रश्न तथ्य छ। तपाईलाई मैले शिवजी इमेजिन गर्नु भन्दै गर्दा अब मैले तपाईँलाई भने सर्प इमेजिन गर्नु। सर्प is like the fear to everyone, right? So सर्प भनेको एउटा डरको प्रतीक हो। सर्पसँगको डर अलग छ, अथवा यो एउटा डेनोट होला, अथवा एउटा यो हामीलाई चाहिँ एउटा डिराइभ, अब सबै जनावर लगेर राख्न पनि छैन। र सर्पप्रतिको अलिकति अरू फरक छ। सर्पलाई डरको प्रतीक मानिन्छ, तर शिवजीले चाहिँ त्यो डरलाई आफ्नो गहना जस्तो बनाउनु भएको छ। यसको अर्थ जस्तै जो आफ्नो डरलाई पनि नियन्त्रणमा गर्छ नि, जस्तै हामी हाम्रो डरलाई चाहिँ त्यति साह्रो नियन्त्रण गर्न सक्दैनौँ जति अरू कुरालाई सक्छौँ। जस्तै शिवजीको यो कुराबाट हामीले लिन सक्ने एउटा तथ्य, जो आफ्नो डरमाथि नियन्त्रण गर्न सक्छ नि ऊ नै सबैभन्दा शक्तिशाली हो, शक्तिशाली हुन्छ भनेर बुझ्न सकिन्छ। तथ्य नम्बर 4 मा छ ओम ध्वनि र शिवजीको सम्बन्ध चाहिँ के छ भन्ने कुरामा। जस्तै पुराणहरूमा भनिन्छ नि पुरै ब्रह्माण्ड नै ओम ध्वनिबाट बनेको हो भनेर पुराणहरूमा भनिएको छ। तर शिवजीलाई त्यो कस्मिक भाइब्रेसनको स्रोत मानिन्छ कि त्यो कुराको चाहिँ स्रोत चाहिँ शिवजी हो भन्ने भनिन्छ। अचम्मको कुरा अर्को के छ भन्दा यो विषयमा साइन्सले पनि युनिभर्समा फ्रिक्वेन्सी र भाइब्रेसनको कुरा गर्छ। पाँचौँ तथ्यमा आएका छौँ जो तपाईँहरूलाई थाहा छैन अथवा थाहा छ। शिवजीलाई त संसारको पहिलो योगी पनि मानिन्छ है। शिवजीलाई आदि योगी भनिन्छ कि जस्तै धेरै योग र ध्यानको सृजना चाहिँ शिवजी अथवा सुरुवात चाहिँ शिवजीबाट भएको हो भन्ने भनाइ छ कि। धेरै योग विद्या र ध्यानको सुरुवात शिवजीबाट भएको विश्वास गरिन्छ। जस्तै अब 6 नम्बरमा आउँछौँ हामी। त 6 नम्बरमा चाहिँ फेरि मैले शिवजीलाई नै सम्झिनु भन्दै गर्दा शिवजीको पिक्चरमा अथवा त्यो जुन शिवजीको जुन जटामा चन्द्रमा पनि देखिन्छ नि हामीले है। शिवजीले चन्द्रमा किन आफ्नो शिरमा अथवा कपालमा राख्नुहुन्छ? चन्द्रमालाई के को प्रतीक मानिन्छ तपाईहरुलाई थाहै छ पक्कै पनि। चन्द्रमालाई समयको पनि प्रतीक मानिन्छ। समयमाथिको नियन्त्रण, के समयमाथि आफ्नो नियन्त्रण भनेर बुझिन्छ। जस्तै त्यसको अर्थ के भन्दा अर्थात् शिव एउटा देवता मात्र होइनन्, समयभन्दा पनि फरक शक्ति हुन् के। जस्तै 7 नम्बर चाहिँ अलिकति अझ रोचक छ है, हुन त सबै रोचक छ, म रोचकै मात्र सुनाइरहेको छु। 7 नम्बर चाहिँ अझ बढी रोचक छ। के कारणले रोचक छ भन्दा शिवजीलाई शमशान मनपर्छ, तपाईहरुलाई थाहै छ। 7 नम्बरमा शिवजीलाई शमशान किन मनपर्छ भन्ने बारेमा हामी कुरा गर्छौँ। अब यो सुन्दा फेरि तपाईहरुलाई अलिकति डर लाग्न सक्छ, तर यसको अर्थ अलि गहिरो छ है। शमशान यस्तो ठाउँ हो जहाँ मान्छेको पैसा, घमण्ड, शक्ति, एभ्रिथिङ सबै सकिने ठाउँ हो, समाप्त हुने ठाउँ हो नि त। र शिवजी त्यहीँ बस्नुको मतलबले चाहिँ के इन्डिकेट गर्छ भन्दा सत्य जहाँ भेटिन्छ नि, कहाँ भेटिन्छ भन्दाखेरि जहाँ अहङ्कार समाप्त हुन्छ कि। त्यो भएको भएर शिवजीलाई शमशान एकदम मनपर्ने। अब 8 नम्बरमा आउँ हामी। धेरै रोचक तथ्यहरू भन्दै गर्दा हामी 8मा आइसकेका छौँ।
मैले सकेसम्म छोटकरीमा भन्न प्रयास गर्दैछु। शिवजीको डमरुबाट भाषा उत्पन्न भएको विश्वास गरिन्छ कि। जस्तै त्यसको अर्थ के भन्दा सङ्गीत, भाइब्रेसन र भाषा सबै कुरालाई शिवजीसँग जोडेर हेरिन्छ। त्यही कारणले गर्दा शिवजीलाई अर्को एउटा नामले पनि बोलाइन्छ नि, एउटा कस्मिक आर्टिस्ट पनि भनिन्छ शिवजीलाई। तपाईँहरूले हेर्नुभयो भने त्यो पनि भेट्नुहुन्छ। अब 9 नम्बरमा के छ भन्दाखेरि कैलाश पर्वतको रहस्य। अब यो त तपाईँहरूले सुनिरहेको कुरा हो नि त, सबै कुरा सुनिरहेको कुरा, अझ यो झन् विशेष पक्कै पनि कैलाश पर्वतको रहस्य, चिसो ठाउँ, अहिलेसम्म कोही पनि त्यहाँ त्यो शिखरमा पुग्न नसकेको ठाउँ भनेर चिनिन्छ। अब यसको रहस्य चाहिँ के छ त? धेरै वैज्ञानिक र विशेषज्ञले कैलाश पर्वतको ऊर्जा चाहिँ अलिकति असामान्य भएको पाएका छन्। त त्यसै कारणले आजसम्म कसैले पनि जबकि सगरमाथाभन्दा सानो नै भए पनि आजसम्म त्यो चुचुरो कसैले पनि आधिकारिक रूपमा त्यो चढ्न सफल भएको छैन। कतिपयले चाहिँ त्यहाँ टाइम डिस्टर्सन भएको समेत महसुस अथवा दाबी गरेका छन् कि, तर त्यो सत्य हो अथवा मिथ हो अथवा के हो भनेर यो चाहिँ अझ बुझ्न बाँकी नै छ, अझै अनुसन्धान त्यसको विषयमा भइरहेकै। अब 10 नम्बरमा आयौँ, शिवजीलाई किन भोलेनाथ भनिन्छ? किनकि उहाँ एकदम सजिलै सजिलै प्रसन्न हुने देवतामा पर्नुहुन्छ। उहाँलाई रिझाउनको लागि धेरै ठुलो केही गर्नुपर्छ भन्ने छैन। जस्तै उहाँलाई धन, गहना, महल केही पनि चाहिँदैन कि, एक लोटा पानी साँचो मनले पनि उहाँ प्रसन्न हुनुहुन्छ कि। सायद त्यसैले पनि होला लाखौँ मानिसहरू शिवजीसँग इमोसनल्ली कनेक्टेड भएको महसुस गर्छन् कि। सायद त्यही भएर पनि होला, किनकि उहाँलाई रिझाउन धेरै गाह्रो छ भन्ने छैन, सजिलै चाहिँ उहाँलाई चाहिँ खुसी पार्न सजिलो छ भन्ने विश्वास छ कि। हाम्रो 10वटा आजको तथ्य सकिएको छ। अन्तिममा चाहिँ शिव केवल धर्मसँग मात्र जोडिएको नाम होइन भयो, उहाँ एक दर्शन, एक ऊर्जा र एउटा गहिरो चेतनाको प्रतीक पनि हुनुहुन्छ कि। यति नै छ। Thank you.